मूलभूत रूपमा के छ भन्दाखेरि यो अहिले राज्य पुनर्संरचनापछि नयाँ संविधानपछि जुन राज्य पुनर्संरचना भयो, यसपछि मेरो आफ्नो दृष्टिकोण राजनीति गर्दै जाँदाखेरि जनतासँग प्रत्यक्ष सरोकार राखेर एउटा एक्सन ओरिएन्टेड भएर काम गर्ने कुन चाहिँ थलो हो भनेर हेर्दै जाँदाखेरि मैले सबभन्दा बढी प्रभावकारी थलो चाहिँ यो तल्लो जनस्तरसँग भिजेर काम गर्न सकिने एउटा थलोको रूपमा स्थानीय पालिकाहरूलाई चाहिँ मैले बुझेँ। र त्यो बुझाइका कारणले नै मेरो चाहिँ आकर्षण एकपटक जनताको लागि एउटा आफूले गर्न सक्ने दिन सक्ने जुन आफ्नो क्षमता छ त्यो आधारमा चाहिँ स्थानीय विकासमा के कन्ट्रिब्युट गरौँ र स्थानीय सरकारको जुन अवधारणा अनुरूप अहिले यी पालिकाहरू अगाडि बढिरहेका छन्, यसलाई साँचो अर्थमा स्थानीय सरकारको एउटा जुन सोचका साथ यसलाई चाहिँ गठन भएको छ त्यसलाई समातेर त्यसको मर्म र भावना अनुरूप स्थानीय सरकार सञ्चालनको एउटा पद्धति विकास गर्ने। मूल रूपमा यो 62-63 पछि जुन नयाँ संविधान 2068 सालमा चाहिँ हामीले चाहिँ 62-63को राज्य पुनर् सरी मूल रूपमा 2062-63को जनआन्दोलनलाई व्यवस्थापन गर्ने क्रममा जुन नयाँ संविधान बन्यो, नयाँ संविधानले राज्यको एउटा समुन्नतिका लागि एउटा पावर डिसेन्ट्रलाइज गर्नुपर्छ र यसलाई डिभोल्युसनको कन्सेप्टमा लिएर जानुपर्छ भन्ने एउटा लोकतन्त्रको जुन एउटा सुन्दरतम अभ्यास हो, त्यो अनुरूप राज्यका अधिकारहरूलाई तल्लो तहसम्म पुर्याउने गरी राज्य पुनर्संरचना गर्यो। स्थानीय पालिकालाई एउटा अधिकार सम्पन्न एउटा जनतासम्म प्रत्यक्ष सरोकार राखेर काम गर्ने सरकारको रूपमा यसलाई अगाडि लाने संवैधानिक व्यवस्था जुन भयो, त्यो अनुरूप स्रोत साधन अधिकार र संवैधानिक एउटा चाहिँ नि त्यसको चाहिँ नि भ्यालु जुन चाहिँ एउटा स्थानीय सरकारको पालिकाहरूमा 753वटा पालिकाहरूलाई चाहिँ वितरण गरियो, त्यो अनुरूप मैले राजनीति गर्दै जाँदाको अनुभवमा के देखेँ भने जनतासँग प्रत्यक्ष सरोकार राख्ने कुराहरूलाई सम्बोधन गर्ने गरी काम गर्न सक्ने थलो राजनीतिमा कुन हो भन्दाखेरि कि एक्जिक्युटिभ प्राइम मिनिस्टर पोस्ट एउटा देखियो कि मिनिस्टरहरू मिनिस्टर लेभलमा पनि सम्भावना देखियो। त्योभन्दा बढी चाहिँ सबैभन्दा बढी सम्भावना एउटा नमुनाको ढङ्गले काम गर्ने आफूसँग यदि क्षमता छ र जनताको समक्ष त्यो कुरा एकचोटि आफूलाई चाहिँ प्रमाणित गर्नु छ भने चाहिँ पालिका नै यसको लागि अत्यन्त उपयुक्त थलो हो भन्ने खालको मेरो ठम्याइ र बुझाइ रह्यो। त्यसपछि मैले गएको स्थानीय निर्वाचनमा पनि यो कागेश्वरी मनोहरा नगरपालिकामा नेपाली कङ्ग्रेसको तर्फबाट नगर प्रमुखको उम्मेदवार रहेको थिएँ। केही मतले 482 मतको अन्तरले मैले हिजोको सिङ्गो नेकपा एमालेसँग पराजय भोग्नु पर्यो। केही प्राविधिक त्रुटिहरू पनि रहे, तर जे होस् त्यसपछि पनि मेरो एउटा नगरपालिका सञ्चालनमा यो 5 वर्षको अवधिमा जुन निर्वाचित भएको नगर प्रमुख र त्यो टिमले जसरी काम गर्यो त्यसप्रति मेरो चाहिँ अत्यन्त असन्तुष्टि यो अर्थमा कि उहाँहरूले एउटा त्यो स्थानीय सरकारको मर्म र भावनालाई नै कुल्चिएर त्यो पद्धति नै नबुझिकन काम गरेको मेरो चाहिँ अनुभूति रह्यो। दोस्रो कुरा एउटा सुशासन जसरी त्यहाँ कायम गर्न सकिन्थ्यो त्यो कुरामा पनि धेरै नगरपालिकाहरूमा समस्या रहेको देखिन्छ, किनभने अख्तियारमा परेको उजुरी रहेको बेरुजुको एउटा चाहिँ जुन चाहिँ फेहरिस्त छ त्यो स्थानीय निकायमा अत्यन्त बढी देखिन्छ। त्यसले पनि के देखियो भन्दाखेरि त्यहाँ अधिकार प्राप्त प्रमुखहरू यिनीहरूले चाहिँ एउटा राम्रोसँग जनतालाई एउटा चाहिँ उनीहरूको जुन स्थानीय सरकारले एउटा सबैको अपनत्व विकास हुने गरी जित्नेको पनि त्यो सरकार हुनुपर्ने, स्थानीय सरकार हार्नेको पनि हुनुपर्ने, बोल्न सक्नेको पनि हुनुपर्ने, बोल्न नसक्नेको पनि हुनुपर्ने, आवाजविहीनहरूको पनि हुनुपर्ने, सबै वर्ग समुदाय भूगोलका बासिन्दाहरूले चाहिँ ए यो मेरो सरकार हो, यसको सबै निर्णय प्रक्रियामा, यसको चाहिँ विकास निर्माणको प्रक्रियामा हामी सबै नीति निर्माणमा चाहिँ हामी सहभागी छौँ भन्ने खालको एउटा जुन एउटा पद्धतिलाई त्यहाँ स्थापित गर्ने कुरामा नगरपालिकाहरू धेरै नगरपालिका चुकेको देखिन्छ। त्यसमा कागेश्वरी मनोहरा नगरपालिका त एउटा चुक्ने कुरामा एउटा नमुना नै मान्नुपर्छ। हामीले सदाशयताका साथ यो नगरपालिकामा ठिक छ हामी दोस्रो भयौँ, उपविजेता बन्यौँ, तर हाम्रा विचारहरू छन्, हाम्रा सोचहरू छन् यो नगरपालिकाको समुन्नतिका लागि यो कुराहरू गर्दाखेरि चाहिँ नगरपालिका समुन्नत हुनसक्छ। यी कुराहरूलाई भोलिका दिनमा तपाईँहरूले नीति निर्माण गर्दा ख्याल गर्नुहोस् भनेर पटक पटक लिखित रूपमा पार्टीको ज्ञापन पत्र अवधारणाहरू पनि बुझायौँ। तर ती सबै कुराहरूलाई विगतको स्थानीय सरकारले व्यवस्था गर्यो। नगर प्रमुखले ती सबै कुराहरूलाई चाहिँ नि एउटा रद्दीको कागजमा टोकरीमा फालिदिनु भयो। उहाँले कहिले पनि सहकार्यको सद्भावको भावना चाहिँ अन्य राजनीतिक पार्टीहरूसँग, समाजका अन्य खालका त्यो चाहिँ एउटा विषयमा विज्ञ रहेका व्यक्तित्वहरूसँग, त्यो समुदायहरूसँग, नागरिक समाजसँग, तल्लो लेभलका विभिन्न खालका चाहिँ स्टेक होल्डर्सहरूसँग समन्वय गर्ने छलफल गर्ने, अन्तर्क्रिया गर्ने, त्यहाँ भएका राम्रा चिजहरूलाई ग्रहण गर्ने कुरामा उहाँ कहिले पनि लाग्नु भएन। यो जे हो, म नगर प्रमुख हो, मैले जे भन्छु त्यही यहाँ हुनुपर्छ, त्यही नै कानुन हो, त्यही नै नियम हो। मेरो मुखले भनेका कुराहरू, मैले सोचेका कुराहरू विकास निर्माणको बाटोमा मैले जे सोचेँ त्योभन्दा फरक हुन सक्दैन भन्ने खालको एउटा कल्चर उहाँले जुन स्थापित गर्नुभयो, त्यसले यो नगरपालिकाको विकास निर्माणलाई धेरै पछाडि ढकेलेको हामीले चाहिँ अनुभूति र अनुभव गरेका छौँ र म त्यो कुरामा परिवर्तन गर्न चाहन्छु। चाहिँ आज हेर्नुहोस्, हामी 21औँ शताब्दीमा बाँचिरहेका छौँ। संसार आज एउटा ग्लोबल भिलेजको कन्सेप्टमा गइसकेको छ। हामीले यो यति धेरै अधिकार सम्पन्न चाहिँ स्थानीय सरकारको मोडल कहाँबाट ल्यायौँ भन्दाखेरि युरोपका केही देशहरूमा भएका मोडलहरू र एउटा विकसित राष्ट्रमा जुन अभ्यासले गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय निकायहरूको प्रभावका कारणले त्यहाँ विकास र समोन्नति हासिल हो, त्यो मोडललाई लिएर चाहिँ आज हामीले चाहिँ यो राज्य पुनर्संरचना गर्दाखेरि चाहिँ स्थानीय निकायलाई सबभन्दा सबल निकायको रूपमा चाहिँ सरकारको रूपमा अगाडि बढाउने खालको चाहिँ नि त्यो संवैधानिक व्यवस्था भएको हो। तर त्यो कुरालाई हाम्रो अहिले निर्वाचित भएका धेरै चाहिँ जनप्रतिनिधिहरूले कता कता नजरअन्दाज गरेको र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ हिजोकै स्थानीय निकाय जे थियो त्यहाँ एउटा अधिकार दिएको छ, त्यो अधिकार प्राप्त व्यक्तिले चाहिँ इन्जोय पर्सनल उसले चाहिँ नि त्यो पावरको इन्जोय व्यक्तिगत रूपमा आफ्नै सोच, आफ्नै नीति, आफ्नै कार्यक्रम लाई लागू गर्ने कुरामा अथवा त्यहाँबाट अनयुजुअल बेनिफिटहरूलाई ग्रहण गर्ने कुरामा मात्रै बढी केन्द्रित भएको जस्तो पनि देखियो हाम्रो नगरपालिकामा। त्यो कुराले गर्दाखेरि चाहिँ म यति भन्न चाहन्छु, यो नगरपालिकालाई बेसिक यी चिजहरू गऱ्यो भने चाहिँ एउटा संसारकै बेस्ट म्युनिसिपालिटीहरू भएका जुन चाहिँ मोडलहरू छन् त्यो बाटोमा यो नगरपालिका जान सक्छ र हामी लान सक्छौँ भन्ने कुरो मेरो मूलभूत रूपमा यति भन्छु। छोटकरीमा भन्नुपर्दा यो नगरपालिकालाई भोलि सुशासनयुक्त ढङ्गले स्थानीय सरकारको जुन अवधारणा चाहिँ एउटा हाम्रो अहिले संवैधानिक व्यवस्था छ त्यसको मर्म र भावना अनुसार त्यो पद्धति बसाएर नगरपालिका सञ्चालन गर्ने मेरो चाहिँ पहिलो प्राथमिकता रहनेछ। त्यो अनुसार हरेक विकास निर्माणको प्रक्रिया छनौट, कार्यान्वयन र त्यसको अनुगमनसम्म त्यहाँका स्टेक होल्डर्सहरू, स्थानीय जनताहरू, उपभोक्ताहरू सबैको सहभागिता र सबै राजनीतिक दलहरू, सबै खालका चाहिँ नि समाजका चाहिँ नि विभिन्न खालका चाहिँ नि यो सरकार भनेको त्यहाँ क्रियाशील सबै खालका चाहिँ सङ्घ संस्थाहरूको पनि एउटा चाहिँ त्यसको तिनीहरू पनि त्यसका पाटो हुन्, तिनको पनि संलग्नतालाई सुनिश्चित गर्नेतर्फ मेरो चाहिँ पहिलो प्राथमिकता रहनेछ। दोस्रो कुरा, नगरपालिकाको विकासलाई हामीले सुशासनयुक्त ढङ्गले सञ्चालन गर्न 21औँ शताब्दी सुहाउँदो प्रविधिसँग जोडेर यी कुराहरूलाई हामीले हाम्रो नगरपालिकाको प्रशासन सञ्चालनको पद्धतिलाई प्रविधिसँग जोडेर लान आवश्यक छ। यहाँको विकास निर्माणका कुराहरूमा प्रविधिलाई जोडेर हामीले चाहिँ लान आवश्यक छ। यो मैले धेरैचोटि डिस्कसनमा पनि मैले यसो हेरेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय डेभलपमेन्ट एक्सपर्टहरूसँग बसेर कुरा, यो हाम्रो नेपालको समस्या एउटा के छ भने मलाई पनि त्यो भित्रबाट फिल भएको चाहिँ यो टेक्नोलोजी ब्लाइन्डनेस सिन्ड्रोम भन्छ कि विकासमा टेक्नोलोजीलाई जोड्ने कुरामा हाम्रो ध्यानै छैन, त्यतातर्फ हामी अन्धो छौँ। यो कुरालाई चाहिँ म यो नगरपालिका एउटा मोडल बनाउने मेरो चाहिँ सपना छ। विकास र प्रविधि जोड्ने, त्यसले कसरी कस्टलाई इफेक्टिभ बनाउँछ, मिनिमाइज गर्छ, त्यसले कसरी विकासलाई चाँडो गर्छ, त्यसले कसरी त्यो विकासको चाहिँ नि हामीले गरेका प्रक्रियाहरूलाई एउटा चाहिँ दिगो बनाउँछ भन्ने कुरामा म चाहिँ के नमुना कामहरू गर्न मैले सोचिरहेको छु। दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दाखेरि यहाँ यो काठका नगरपालिकाहरू, जति महानगरपालिकाको वरिपरि रहेका नगरपालिका, यिनीहरू तीव्रतम रूपमा चाहिँ बस्ती विकास भइरहेका चाहिँ नि नगरपालिकाहरू हुन्। त्यसमध्ये कागेश्वरी महानगरपालिका अझ बढी तीव्र गतिमा चाहिँ यहाँ जनसङ्ख्या के अरे यो बस्ती विकास भइरहेको चाहिँ नगरपालिका हो। तर त्यो बस्ती विकास आजसम्म पनि हामीले व्यवस्थित बनाउन सकेका छैनौँ। यो 5 वर्षको अवधिमा हामीलाई ठाउँ थियो, मैले सोचेको थिएँ नगरपालिकाले के त्यस्ता नमुना मोडलहरू क्रिएट गरेर यहाँको बस्ती विकासको क्रमलाई एउटा सुल्टो गतिमा लिएर जान्छ र जुन एउटा मापदण्ड हो, सहरी विकासको मापदण्ड हो, त्यो कुराहरूलाई पालना गर्ने गरी एउटा सहरमा एउटा सुन्दर सहर हुनुको लागि के त हुनु पऱ्यो भने एउटा चाहिँ एकनास खालका चाहिँ नि घरका मोडलहरू होलान्, बाटाघाटा सेवा सुविधा सबै ठाउँमा समान ढङ्गले चाहिँ भएको बस्तीहरू होला। त्यो बस्तीमा चाहिँ सेक्युरिटी, सुरक्षादेखि लिएर एउटा क्वालिटी अफ लाइफ जुन बिताउनको लागि चाहिने बेसिक चिजहरू त्यो नगरपालिकाको त्यो बस्तीहरू सबैमा ती कुराहरूको पूर्वाधारहरू होलान्। र त्यो गर्दाखेरि हामीलाई चाहिँ जग्गा खण्डीकरण गर्ने, घर बनाउने अनि बाटो खोज्नुपर्ने, बाटो बनाइसकेपछि खनेर ढल बनाउनु पर्ने, ढल बनाइसकेपछि फेरि खानेपानीको पाइप बिछाउन बाटो ढल सबै काट्नुपर्ने, एउटा उल्टो बाटोमा जुन आजसम्मको विकास चाहिँ हाम्रो हिँडिरहेको छ, म त्यसलाई सुल्टो गतिमा लिएर जाने मेरो चाहिँ एउटा कमिटमेन्ट छ। म त्यो सपना देखिरहेको छु र त्यो गर्न सक्छु भन्ने मैले चाहिँ एउटा हेरिरहेको छु र भोलिको दिनमा व्यवस्थित बस्ती विकास मेरो अर्को प्राथमिकता रहनेछ यो नगरपालिकामा। त्यो गर्ने क्रममा हरेक वडामा त्यहाँका चाहिँ जग्गाधनी, नगरपालिका र निजी क्षेत्रसँग समन्वय गरेर मैले यो ठुला ठुला अहिले स्मार्ट सिटीको कुरा छ, एकैचोटि 2000 रोपनीमा चाहिँ नयाँ बस्ती विकास गरेको छ, त्यो बन्न सक्दा सो फार the best. तर मेरो अनुभवले के भन्छ, मेरो आदरणीय नेत्री शैलजा आचार्यले भनेको म सम्झिन्छु, स्मल is beautiful. यो कुरा ठुलो ठुलो कुरा गर्दै जाउँला होला त्यो कुरा, तर कम्तीमा अहिले हामीले गर्न सक्ने 5 वर्षको अवधिमा म 9वटा वडाहरूमा कम्तीमा एक एकवटा नमुना बस्ती, त्यो 25 रोपनीको 50 रोपनीको क्षेत्रफलमा होला, तर म एउटा नमुना बस्ती त्यहाँ चाहिँ एउटा मोडल बस्ती विकास गर्ने चाहिँ मेरो त्यो पनि एउटा प्रतिबद्धता छ। म त्यो कुराहरू गर्न चाहन्छु। त्यसपछि पूर्वाधार विकासमा धेरै चिजहरू हामीले गर्नु छ। त्यो गर्ने क्रममा सडक सञ्जाल अझ धेरै ठाउँमा बस्ती बस्ती टोल टोलसम्म ढल सडक, खानेपानीका पाइपहरू वितरण, स्ट्रिट लाइट, यो यावत चिजहरू हामीले गर्नु छ। त्यो कुरालाई हामी प्राथमिकता आधारमा गर्नेछौँ। तर खानेपानी चाहिँ सबभन्दा ठुलो र सबैको समस्या बनेको छ। शुद्ध खानेपानी वितरण 5 वर्षभित्रमा यहाँका हरेक घरसम्म पुर्याउने मेरो एउटा अठोट छ। म त्यो कुराको लागि चाहिँ नि त्यही अनुसारको हामीले चाहिँ योजना र कार्यान्वयन गरेर भोलिको दिनमा शुद्ध खानेपानी हरेक घरसम्म पुर्याउने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसपछि शिक्षा, स्वास्थ्य लगायत भएका लगानीहरू अपुग छन्। त्यसले त्यहाँको गुणस्तर र सेवा वृद्धिमा चाहिँ त्यसले राम्रोसँग हामीले चाहिँ काम गर्न सकिरहेका छैनौँ। त्यसका लागि लगानी थप गर्न आवश्यक छ। भइरहेको शिक्षा र स्वास्थ्यको लगानीलाई वृद्धि गरेर गुणस्तरीय शिक्षा र पूर्वाधार निर्माणमा पनि त्यही ढङ्गको एउटा परिवर्तन गरेर चाहिँ काम गर्ने मेरो चाहिँ अर्को प्रतिबद्धता चाहिँ हामी चाहिँ रहेका छौँ। त्यसै गरी यहाँको चाहिँ वातावरण संरक्षणको हिसाबले यो नगरपालिका हेर्नुहोस्, हामीले एकदम इकोलोजिकल हिसाबले हेर्ने हो भने धेरै महत्त्वपूर्ण नगरपालिकाको रूपमा छ। यो चाहिँ शिवपुरी जलाधार क्षेत्र यो नगरपालिकाको सिरानीमा पर्छ। भोलि यो शिवपुरी जलाधार क्षेत्र दिन प्रतिदिन यसै गरी हामीले चाहिँ डिफरेस्टेसन गर्ने होइन, र त्यहाँ चाहिँ विविध खालका चाहिँ त्यसलाई चाहिँ त्यहाँको प्राकृतिक सम्पदाहरूलाई उपयोग गर्नका लागि खन्दै नाच्दै जाने मात्रै एउटा कुरालाई अगाडि बढायो र संरक्षणमा ध्यान दिएन भने भोलि यो उपत्यका सुक्खा हुने सम्भावना छ। आज क्लाइमेट चेन्जको यति ठुलो इस्यु आज चाहिँ तपाईँको ग्लोबल्ली उठिरहेको छ। नेपाल अझ सेन्सिटिभ छ। भनेपछि हामीले एउटा त्यहाँ चाहिँ वातावरण संरक्षणका कुराहरूलाई अगाडि बढाउन आवश्यक छ। त्यो कुराहरूमा हामी चाहिँ ध्यान दिन खोजिरहेका छौँ। र दुईवटा नदीहरू मनोहरा र बागमती यो नगरपालिका दुई किनारमा पर्छन्। यो दुईवटा नदीहरूको स्वच्छताका लागि हामी चाहिँ काम गर्न अत्यन्त आवश्यक छ। ढिलो भइसकेको छ। त्यसको स्वच्छता कायम गर्नको लागि बागमतीमा केही कामहरू एउटा भएका छन्, तर त्यो अपुग छ। मनोहरा नगर नदीमा त अझ कामै भएका छैनन्, सुरुवातै भएको छैन। त्यतातर्फ ढल त्यहाँ मिसिएको छ, घर घरबाट निस्किने फोहोरहरू त्यहाँ मिसिएको छ, उद्योग कल कारखाना निकाल्ने फोहोरहरू त्यहाँ मिसाइएको छ। धेरै ठुलो समस्याको रूपमा यो आएको छ। त्यसको संरक्षणका लागि हामीले काम गर्नु छ। हरियाली सहरको रूपमा हामी जुन भनिरहेका छौँ, हरियाली सहर विकास गर्नको लागि अहिले देखिन्छ यो 5 वर्षको कार्यकालमा मैले यसो हेरेँ, काहीँ काहीँ पार्कहरू निर्माण भएका छन्, तर त्योभन्दा बढी चाहिँ नि के छ भन्दाखेरि सडक पेटी 3 फिटको बनाइएको छ। त्यो 3 फिटकोमा 2.5 फिटको चाहिँ नि वृक्षारोपणहरू गरेर त्यसलाई घेरेर राखेर चाहिँ अनि त्यो चाहिँ हरियाली बनाउने कन्सेप्ट छ। त्यो मलाई लाग्छ त्यो चाहिँ अत्यन्त एउटा कति त्यसलाई विकासलाई कसरी बुझेको भन्ने मलाई थाहा छैन। मान्छे बनाएको पेटी छोडेर सडकबाट हिँड्नुपर्ने गरी हरियाली मेन्टेन गर्छु भने त्यसरी चाहिँ गरिएको छ। यी सबै कुराहरू एउटा चाहिँ नि व्यवस्थित छैनन्। त्यसलाई व्यवस्थित बनाएर भोलि यो सहरलाई हरेक घरको नक्सा बनाउँदाखेरि न्यूनतम त्यहाँ कति जग्गा छोड्नुपर्ने जुन मापदण्डहरू छन् त्यो कार्यान्वयनलाई स्ट्रिक्ट गर्ने, कम्तीमा 2वटा रुख बिरुवाहरू त्यो घरमा हुर्किउन्, त्यो नगरपालिकाले गर्ने, यी लगायतको कुरामा पनि भोलि हामीले काम गर्नेछौँ। पर्यटन यो हाम्रो चाहिँ माथिल्लो वडा नम्बर 1 मा पर्यटन र धार्मिक पर्यटनको ठुलो सम्भावना रहेको छ। त्यहाँ पवित्र कागेश्वरी धाम जसको नाउँबाटै नगरपालिकाको नामाकरण गरिएको छ, त्यसलाई एउटा कागेश्वरी धामको रूपमा विकास गर्ने र त्यहाँ एउटा विविध खालका छन् एउटा चाहिँ यो पर्यटकीय गतिविधिहरू इको टुरिज्मको कन्सेप्टबाट त्यहाँ पर्यटकीय चाहिँ प्रडक्टहरू विभिन्न चाहिँ क्रिएट गरेर त्यहाँ काम गर्ने पनि मेरो चाहिँ एउटा त्यतातर्फ ध्यान छ। र उद्यमशीलतामा युवा र महिलाहरूको रोजगारीलाई वृद्धि गर्नका लागि सहकारी आन्दोलनसँग युवा र महिला उद्यमशीलताका कार्यक्रमहरूलाई भोलिका दिनमा यहाँ चाहिँ अगाडि लाने र त्यसले रोजगारीहरू क्रिएट गर्ने कुरा छ। समग्रमा नगरपालिका समुन्नति र विकासका लागि मैले एउटा चाहिँ इन्टिग्रेटेड एउटा एप्रोचबाट यो नगरपालिकाको डेभलपमेन्टमा अगाडि बढ्ने मेरो सोच छ। र नगरपालिकालाई एउटा म नयाँ ढङ्गले ब्रान्डिङ गर्नुपर्छ, यो नगरपालिका देशमै एउटा नयाँ ढङ्गले चिनियोस् भन्ने मेरो चाहिँ एउटा सोच छ। त्यो अनुसार मैले चाहिँ यो सम्भावना देखेर यसलाई एउटा स्पोर्ट्स हबको रूपमा, स्पोर्ट्स सिटीको रूपमा डेभलप गर्ने कन्सेप्टका साथ हामी चाहिँ एउटा प्रतिबद्ध भएर त्यसमा अगाडि बढिरहेका छौँ। हामी चाहन्छौँ यहाँ एउटा चाहिँ साहसिक खेलकुदका क्रियाकलापहरू यो नगरपालिकाको चाहिँ तपाईँको यो वडा नम्बर 1 देखि 2 सम्म त्यसको सम्भावना प्रचुर छ, त्यहाँ चाहिँ हामीले गर्न सकियोस्। क्रिकेट मैदान अहिले अन्तर्राष्ट्रिय रूपमा यहाँ छ, त्यसलाई राम्रोसँग व्यवस्थित सञ्चालन गरेर त्यहाँ विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता त्यहाँ हुन सक्ने वातावरण बन्न सकोस्। एसियाकै उत्कृष्ट golf course Gokarna golf course यहाँ छ, त्यसले चाहिँ एउटा यहाँ अरू पर्यटकीय गतिविधि, खेलकुद पर्यटकीय गतिविधिहरूलाई अझ बढावा दिएर अगाडि लान सकोस्। र हाम्रो यहाँ धेरै अहिले पनि सार्वजनिक जमिनहरू छ, जसलाई हामी 1 देखि 9 सम्म कुनै वडामा हरेक वडामा कम्तीमा एउटा स्पोर्ट्स एकाडेमी बनोस्। काहीँ ब्याडमिन्टनको बन्ला, काहीँ टेबल टेनिसको बन्ला, काहीँ भलिबलको बन्ला, काहीँ फुटबलको बन्ला, काहीँ चाहिँ तपाईँको चाहिँ नि क्रिकेटको बन्ला, यावत यी खेलकुदहरूको जति पनि गतिविधि हुन्छ, म चाहिँ नेपाल सरकारसँग भोलिको दिनमा एउटा समन्वय गरेर राष्ट्रिय स्तरबाटै यसलाई अप्रुभ गराएर यो एउटा स्पोर्ट सिटी बनाउने, पूर्वाधारको लगानी नेपाल सरकारले गर्ने, जग्गा यहाँको नगरपालिकाले उपलब्ध गराउने र त्यसको म्यानेजमेन्ट र त्यसको इन्कमलाई रिसोर्स डिभिजनमा चाहिँ हामीले एउटा उपयुक्त बाटो खोजेर यो नगरपालिकाले पनि बेनिफिट लिन सक्ने र राष्ट्रिय स्तरमा पनि बेनिफिट लिन सक्ने, यसलाई स्पोर्ट्स सिटीको रूपमा एउटा ब्रान्डिङ गर्ने चाहिँ मैले चाहिँ एउटा त्यो ड्रिम पनि प्रोजेक्टको रूपमा यसलाई अगाडि बढाउन खोजेको छु। त्यो सम्भव छ। त्यो सम्भव कुरालाई हामी चाहिँ भोलिको दिनमा लिएर जान्छौँ। यसरी हामी जान सक्यौँ भने भोलि एउटा देशकै एउटा नमुना नगरपालिकाको रूपमा हामी यसलाई लिएर जान सक्छौँ। 5 वर्षभित्र महानगरसँग जोडिएको यो नगरपालिकालाई हामी देशको नम्बर 1 नमुना नगरपालिकाको रूपमा विकास गर्ने अठोट र प्रतिबद्धताका साथ हामी चाहिँ यो चुनावी मैदानमा गएका छौँ। म आम मतदाताज्यूहरूलाई म अपिल गर्न चाहन्छु कि हामीले देखेका यी सपनाहरू पुरा गर्नका लागि तपाईँका सपनाहरू, तपाईँहरूले चाहेको यहाँको चाहिँ नि विकास र समृद्धिको एउटा सपना हो, यसलाई पुरा गर्न कृपया एकपटक हाम्रो यो गठबन्धन नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको यो गठबन्धनको नेतृत्वलाई कायम गर्ने अवसर दिनुहोस्। हामी तपाईँ सम्पूर्ण नगरवासीहरूको शिर सदैव उँभो उठ्ने गरी, झुक्ने गरी होइन, उँभो उठ्ने गरी भोलिका दिनमा काम गर्नेछौँ र यो अवसरलाई हामीले चाहिँ एउटा भोलिको तपाईँले दिने अवसरलाई एउटा यो नगरपालिकाको समृद्धिको एउटा अभियानको थालनीको रूपमा चाहिँ विकसित गर्नेछौँ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्।